चीनबाट रास्वपाको नेताहरूको टोली फर्क्यो। रविमाथि प्रहार हुन आँटेपछि प्रतिकार गर्न भ्रमण छुट्याएर फर्केको यस्तो भनाई।
यो घटनाक्रमहरू आएपछि हामी पनि अवगत नै थियौँ। हामी 14 जना नै बसेर त्यहाँ सामूहिक परामर्श गऱ्यौँ, छलफल गऱ्यौँ र एक स्वरमा यो अप्ठ्यारो घडीमा पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्र होइन, त्यो संस्था हो, इन्स्टिट्युसन हो र त्यो माथि प्रहार भइरहेको छ भने, एउटा इगोका कारण इत्यादिले यो प्रहार भइरहेको छ भने हामी एकजुट भएर यसको सामना गर्नुपर्छ।
चीन भ्रमणमा गएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भ्रमण छुट्याएर यही आश्विन 10 गते बिहिबार स्वदेश फर्किएका छन्। 10 दिनको लागि चीन भ्रमणमा गएकै भोलिपल्ट नै पार्टी सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा पक्राउ गर्न आँटिएको भन्दै पार्टी कार्यालयमा ठूलो जनसमूह जम्मा भएको थियो। त्यही बेला नै पार्टीले चीन भ्रमणमा गएका नेताहरूलाई फर्कन भनेको थियो। सो टोली भोलिपल्ट नै फर्कने भनेर तयार रहेको भनिएको भए पनि रवि पक्राउ नपरेपछि सो टोली भ्रमण छुट्याएर पाँचौं दिनमा फर्केको सो टोलीका टोली नेता र रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले बताएका छन्। भ्रमणमा गएका 14 जना मध्ये 8 जनाको टोली बिहिबार फर्केको थियो भने बाँकी 6 जना 11 गते शुक्रबार स्वदेश फर्कने क्रममा रहेको नेता वाग्लेले विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै बताएका छन्। उनले रवि लामिछानेमाथिको प्रहार एक व्यक्तिमाथि मात्रै नभएर एक संस्थामाथिकै प्रहार भएको हुनाले प्रतिकार गरिने पनि बताएका थिए। त्यस्तै चीनबाट स्वदेश फर्किएका रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले पनि अरूहरूलाई जोगाउनको लागि आफ्नो सभापति रवि लामिछानेलाई मात्रै टार्गेट गर्न खोजिएको बताएका थिए। उनले सहकारी छानबिन समितिले नै प्रष्ट रूपमा रवि लामिछानेले व्यक्तिगत रूपमा संलग्न भएर सहकारीको रकम नलिएको उल्लेख गर्दा पनि उनलाई जबरजस्ती अपराधी बनाउन खोजिएको जिकिर गर्दै यस्तो खालको कुनै पनि राजनीतिक प्रतिशोधको पार्टीले कडा रूपमा प्रतिकार गर्ने बताएका थिए। त्यस्तै झाले सहकारी प्रकरण र पछिल्लो राजनीतिक अवस्थाबारे आश्विन 11 गते शुक्रबार एक पत्रकार सम्मेलन गरेर आधिकारिक धारणाबारे जानकारी दिने पनि बताएका छन्। त्यस्तै सांसद तोसीमा कार्कीले क्रान्ति रातो मात्र हुन्न निलो पनि हुन्छ भन्दै पार्टीले अब निलो क्रान्ति गर्ने बताएकी थिइन्। वाग्लेको नेतृत्वमा 14 जना राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू गत आश्विन 5 गते शनिबार चीन भ्रमणमा गएका थिए। त्यसको भोलिपल्ट आइतबार नेपाल सरकारले सहकारी छानबिन समितिले कारबाहीको सिफारिस गरेका छविलाल जोशीलाई पक्राउ गरेको थियो भने रविलाई पनि पक्राउ गर्नको लागि प्रहरी खटाइएको समाचार आएको थियो। तर रास्वपा पार्टीले त्यसको प्रतिकार गर्ने भएपछि सरकार पछि हटेको अपुष्ट समाचारहरू आएका थिए भने आधिकारिक रूपमा सरकारले यसबारेमा केही बोलेको छैन।
सबैजनालाई एउटा जानकारी, हामीले यो चीन भ्रमण, केही राजनीतिक कुरा र सहकारी कुरा, यो तीनवटै विषयवस्तुमा अझै स्पष्ट रूपमा अझै समय लिएर, अहिले यात्राको दौरान भर्खर फर्केको छौँ, अझै समय लिएर अझै स्पष्ट पार्नको लागि भोलि शुक्रबार 4 बजे पार्टी कार्यालयमा पत्रकार सम्मेलन राख्दैछौँ र त्यहाँ हामी अझै धेरै स्पष्ट कुराहरू राख्छौँ।
चीनबाट फर्केका मनिष झाले सहकारीको रकम अपचलनको मुख्य मुद्दालाई पन्साएर एक व्यक्तिलाई मात्रै टार्गेट गरिएको भनेर यसरी दावी गरेका थिए।
सम्भवतः नेपालको राजनीतिमा कुनै पनि राजनीतिज्ञ फेसबुक लाइभमा आएपछि लगभग 90 लाख मान्छेले उहाँको फेसबुक लाइभको सन्देश हेर्नु भनेको नेपालको लागि नै एउटा नयाँ इतिहास होला। त्यो कति सरोकार छ मान्छेको, कति समर्थन छ र मान्छेले कति अझै सरोकारहरू राखिरहेछ, अपेक्षा राखिरहेछ, विश्वास राखिरहेको छ यो दल र दलको नेताबाट भन्ने कुरा त्यो एउटा तथ्याङ्कले पनि देखाउँछ, त्यो नम्बर्सहरूले पनि देखाउँछ। र त्यसैमा हाम्रो सभापति रवि लामिछानेज्यूले त्यसैमा हरेक सामग्रीलाई दुईवटा खण्डमा विभाजित गरेर स्पष्ट पारिसक्नुभयो कि पहिलो पाटो सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित भएर संलग्न भएर रकम लिएको छैन भन्ने कुरा प्रतिवेदनले स्पष्ट पारिसक्यो। पहिलो पाटोमा कसैले अब राजनीति नगरे हुन्छ, आफ्नो राजनीतिक भविष्य कतै जोखिममा छ कि भनेर धेरै कथाहरू नबुने पनि हुन्छ। त्यसैले पहिलोमा हामीले स्पष्ट पारिसक्यो र हामीभन्दा पहिला हामीले त 3 महिना अगाडि नै स्पष्ट पारे हो, तर एउटा प्रक्रियाले, कानुनी प्रक्रिया, संसदीय छानबिन समितिले प्रतिवेदन माध्यमबाट त्यसलाई स्पष्ट पार्देला कि भन्ने एउटा प्रक्रिया बाँकी थियो, जुन भयो। अब अर्को पाटोमा हेर्दै गर्दाखेरि एउटा व्यापारीले आफ्नो व्यापार गर्दै गर्दा 41वटा कम्पनीमा लगानी आफ्नो भित्र्याएको छ सहकारीको पैसाबाट, हैन? त्यो 41वटा कम्पनीमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ। किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ। 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन। त्यही 20 कति 10 5-7 करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ। 3-4 करोडको पछाडि लागेर त्यो 87 अर्बलाई छोड्ने प्रपञ्च त भइरहेको होइन भन्ने हामीलाई आशंका। 8700 करोड होइन, त्यसको परिपञ्च त भइराखेको होइन भन्ने एउटा आशंका पनि छ। पहिलो पाटो अब कसैले पनि पहिलो पाटोमा चर्चा गर्छ भने त्यसले राजनीति बुझेको छैन कि त कानुन बुझेको छैन, यति स्पष्ट हो। दोस्रो पाटोमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि यदि त्यहाँ कुनै ईर्ष्या, कुनै कुण्ठा, कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनुको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ, त्यो तयार छौँ हामी। तर कानुनी प्रक्रियामा प्रतिवेदनले दिएको, अर्को त अब केही कानुनविदहरूले के पनि भनिरहनु भएको छ, संविधानविदहरूले भने संसदीय छानबिन समितिलाई निर्देशन दिने हैसियत हुँदैन, उसले आफ्नो रियलाइजेसन मात्र भन्ने हो, हाम्रो फाइन्डिङ्स यो भयो है, हामीले यो कुरा बुझ्यौँ भनेर मात्र उसले रियलाइजेसन एक्सप्रेस गर्ने हो, उसले निर्देशन दिने, निर्णय दिने होइन। तर अब एक्जिक्युटिभ बडीले, मन्त्री परिषदले त्यसको अनरसिप लिइसकेपछि, एउटा निर्देशन दिइसकेपछि ठिक छ, तर कानुन छ त्यहाँ, कानुनी प्रक्रिया छ र कानुन र कानुनी प्रक्रिया सत्ता दुई तिहाईको मातमा आएर कसैले दुरुपयोग गर्छ भने याद रहोस्, जनता पनि छ त्यो देशमा, हैन, जनता पनि छ भनेर हामी भन्न
त्यस्तै एकातिर सहकारी रकम अपचलनमा संलग्न रहेकी भनिएकी सङ्गीता तामाङलाई सरकारले सहकारी बोर्डको सदस्य नियुक्त गरेर सहकारी मुद्दामा पीडितलाई न्याय दिने विषयमा सरकार संवेदनशील नभएको सन्देश दिइरहेको छ भने अर्कातिर सत्ताधारी नेपाली काङ्ग्रेसका उपसभापति नै सहकारी ठगीमा संलग्न भएको भनेर छानबिन समितिले थप छानबिन गर्नको लागि सुझाव पनि दिएको छ। तर पहुँचको आधारमा काङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि अनुसन्धान नै नगरिएको समाचारहरू आइरहेका छन्। यसरी सत्ताधारी नेताहरूले नै सहकारी ठगीको बारेमा आरोप लाग्दै गर्दा त्यसको सम्पूर्ण जिम्मा रवि लामिछानेले लिनुपर्छ भन्ने खालको भाष्य नेपाली काङ्ग्रेसका नेताहरूको देखिएको छ।
जसरी माने रवि लामिछानेसँग सम्बन्धित भएको विषय लिएर उहाँले मसँग प्रमाण छ भनेर गगनजीले कतिचोटि हामीले लिखित रूपमा माग गऱ्यौँ, दिनुभयो, प्रमाण भयो, एउटा कुनै पत्रिका बोको प्रमाण छ भनौँ, त्यो पनि उहाँहरूको बदनियत देखिन्छ।
दिनुभयो समितिलाई त्यो प्रमाण,
कसैलाई खुइल्याउने होइन, कसैलाई खुइल्याउने, कसैलाई अपमानित गर्ने हेप पनि होइन कि तथ्य प्रमाण छ भने उजागर गर्नु पर्यो। अब त्यही विषय अब मान्य धनराज गुरुङको विषयमा बोल्नु भएको छ त उहाँहरूले बोल्नु पर्यो नि। जसरी रवि लामिछानेको विषयमा बोल्नुभयो त्यसरी धनराज गुरुङको विषयमा पनि बोल्नु पर्यो कि कमसेकम पर्याप्त प्रमाण छ, सहकारी अध्यक्षले बोल्नु भएको छ, पूर्व श्रीमती भने पनि एका घरको हुँदाखेरि भएको अपचलन छ। कुनै पनि हालतमा चाहिँ अब मान्य धनराज गुरुङ उम्किन पाउनुहुन्न, मिल्दैन, कानुनी हिसाबले पनि मिल्दैन, नैतिक हिसाबले पनि मिल्दैन।
यसअघि रवि लामिछानेले फेसबुक लाइभमा आएर यही दशैंको बिदाको मौका छोपेर आफूलाई पक्राउ गर्न खोजिएको हुन सक्ने अनुमान गरेका थिए। के रवि लामिछानेको अनुमान साँचो हुन्छ होला त? के अहिलेको अवस्थामा रवि लामिछानेलाई सरकारले पक्राउ गर्न सक्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।
कसैले राजनीति छोड्नु पर्दैन, ठिकै छैन। यो केटाकेटीले बाजी राखे जस्तो होइन नि पोलिटिक्स भनेको। ठिक छ, यस्तो एउटा कुनै कुरा आएको थियो, त्यस्तो भएछ भने भनिएको कुरा हो। म त छोड्थेँ। सहकारी ठगीमा मेरो संलग्नता देखिएको भए, प्रत्यक्ष मैले लोन तिरेर जुन चाहिँ ममाथि आरोप लागेको थियो, त्यो आरोप त सहकारी ठगीको पनि होइन, अझ स्पेसिफिक गर्छु म। सहकारी ठगीमा आफैले निवेदन हालेर भरेर निवेदन दिएर 1 अर्ब रुपियाँ ठगी गरेको माननीय सांसदले या मैले छैन भन्नुभएको हो भन्ने आरोप त मैले सहेको हो नि। त्यसको अगेन्स्टमा मैले भनेको हो कि त्यस्तो रहेछ भने म राजनीति छोडिदिन्छु भनेको हो नि। त्यस्तो त रहेनछ नि। यति कुरा त स्वीकार गरिदिनु पर्यो, यति कुरालाई स्वीकार गरिदिनु पर्यो। होइन, मेरो कुरा पनि ठिकै रहेछ नि त भनिदिए हुन्छ, म नाइ भन्दिनँ। मैले छ भनेर भनेको थिएँ, तर सहभागिता नभए पनि त्यो ल्याएको पैसामा उहाँको कार्यकालमा आएकोमा त उहाँ जिम्मेवार हुनुपर्छ नि त। आफ्नो कार्यकालमा आएको कुरा जिम्मेवार हुनु पर्दैन, त्यसमा जिम्मेवारी छ भने कानुन बमोजिम काम गर्नुपर्छ भन्नुहोस्। म त्यसलाई होइन भन्दिनँ नि। फेरि तपाईँ त्यो होइन नभन्नुहोस्, म यो होइन भन्दिनँ। यो लडाइँलाई कहाँसम्म लैजाने?
र जहाँसम्म पक्राउ पर्ने यो गर्यो चाहिँ अलिकति तर्सियो, डरायो भन्ने विषय आएको छ। कुनै किन डराउँथे र म? समाचार गलत आयो, खोइ त्यसको कसैले खण्डन गर्यो कि गरेन, कसैले जिम्मेवारी लियो कि लिएन मलाई थाहा छैन। तर त्यस्तो गलत समाचार, त्यस्तो भ्रमपूर्ण समाचार न्यायाधीशको नामसम्म लेख्दाखेरि त शुभचिन्तकहरू पार्टी अफिसमा आए, के भयो? हाम्रा शुभचिन्तकहरू छन्, सत्कर्मले हामीले शुभचिन्तक कमाएका छौँ, थोरै होलान्, त्यति धेरै छैनन् होला, त्यति लामो तपाईँको राजनीतिक इतिहासमा जति कमाउनु भएको छ हामीले छैनौँ कमाएको, तर जति कमाएको छौँ उनीहरू चिन्तित भएर आए कि के भयो, किन पक्राउ गरिँदैछ भनेर। सहकारी ठगीमा संलग्नता छैन भनियो, टिओआर सहकारी।